पनि हालेको छैन। अनि
हामीलाई दिनु मिल्छ भने हामीलाई म सेयरिङ दिन्थेँ, त्यहीमा हालिदिए हुन्थ्यो क्या।
त्यो दिन चाहिँ मिल्छ। अरू त म्यासेजहरू त्यस्ता केही छैनन्, ती सामान्य यताउतिका छन्।
जे जे छन्, जे जे छ त्यो सबै कुरा अहिले एकपल्ट इन्टरभ्यू दिए यिनीहरूसित, तैपछि तमनसित हामी बस्ला नि त एकछिन।
ल एकछिन अहिले ल
पहिला सकिहाल।
तपाईँको घर नि सुदूरपश्चिम हो?
होइन, मध्यपश्चिम हो मेरो।
ए मध्यपश्चिम होइन, उहाँको लगत चाहिँ सुदूरपश्चिमको जस्तो रहेछ, अनि त्यही भएर चाहिँ त्यही हो। अनि हामीले चाहिँ खासमा तपाईँ कहिलेदेखि यहाँ बसिरहनु भएको थियो? किनभने आजको घटना नघट्यो भए तपाईँलाई नोटिसै गर्दैन थियो होला कसैले नि है?
ए म त यहाँ 8 दिन भइसक्यो नि, सबैतिर अनि इन्टरभ्यूहरू लगिरह सबैतिर छ पहिल्यैदेखि।
8। हजुर, आजको घटना चाहिँ के हो खासमा? तपाईँ एकदम भाइरल बनिरहनु भएको थियो अघि झगडा गऱ्यो भनेर।
ए आजको घटना के हो भनेपछि म त यहाँ अघिल्लो आइतबारदेखि यहाँ आमरण अनसन बसिरहेको छु नि त। अनि म चाहिँ यहाँ बसेकै बेला अनि एकजना केटा मान्छे आएर मेरो ब्यानर तान्यो। त्यो ब्यानर तान्ने मान्छे पनि सायद बाहिर आएको होला, मैले लात्तीले हिर्काएको पनि छु। अनि मैले आफ्नो ब्यानर उ गरिरहेको थिएँ, अनि मैले अपराधीहरू बलात्कारीहरू यहाँ आएर कसैले आक्रमण गर्न पाउँदैन भन्दै गर्दाखेरि एउटा आइमाई आएर मलाई हात हाल्यो क्या। त्यो आइमाई त्यो देख्नु भएको छ भिडियोमा। त्यो आइमाईलाई यदि सक्नुहुन्छ भनेपछि पुलिस प्रशासनले अथवा मिडियाले उसलाई कडाभन्दा कडा कारबाही गर्नु होला। म उसलाई औँला उठाउन गएको होइन, उसको कोही दाजुभाइलाई पनि मैले औँला उठाएको छैन, उसको दाजुभाइलाई लिएर पनि मैले ब्यानरमा राखेको छैन, उसको बाउलाई लिएर पनि मैले ब्यानरमा राखेको छैन। मलाई जसले अन्याय गरे उसलाई लिएर मैले ब्यानरमा राखेको छु। त्यही भएर त्यसैको लागि यहाँ अब त्यसले हात हाल्न आउँदाखेरि मैले पनि हात हालेको थिएँ र ढुङ्गा समाएर मैले हानेको पनि थिएँ सायद। त्यो
त्यही त, खास चाहिँ कि एमालेकै मान्छेले चाहिँ पीडक हो?
हजुर एमालेकै हो।
ए, उनीहरूले के राजनैतिक दलले बचाएर राखेको मान्छे हो अथवा के हो?
राजनीति दलले बचाएको हो अथवा केले बचाएको थाहा भएन। म यसरीकन रुँदै हिँडेको, मर्छु भनेर पनि हिँडेको म। अहिले उनीहरूले नबचाएको भए म सडकमा आउनु पर्दैन थियो। अहिले म सडकमा आउन बाध्य एउटा राजनीतिको पावर, एउटा घमण्ड, अपराधीको घमण्ड हुन्छ नि, त्यो घमण्डले गर्दा म सडकमा आउनु परेको हो। अब मेरा सबै माग म यही सडकबाट पुरा गरेर मात्रै मैले सडक छोड्नेछु भन्न चाहन्छु म।
अदालतले के भन्यो तपाईँको केसमा?
मेरो अदालत भन्दा पनि अहिले प्रहरी चौकीमा छ सातो बाटो, अहिले त्यसलाई समातेर हिजोदै हिरासतमा राखिरहेछ।
अहिलेको अब नयाँ सरकार बनेको छ, कतिको आशावादी हुनुहुन्छ न्याय पाउनु?
नयाँ सरकारले गर्दा अहिले ऊ हिरासतमा आएको हो। नयाँ सरकार आएको 24 घन्टा नबित्दै उसलाई समातेर हिरासतमा राखिसकेको छ। मैले एकदम आशा गरेको छु, मैले भने जस्ता मागहरू सरकारले दिए भन्ने छ, उसले दिनेछ भन्ने मैले आश गरेको छु।
अहिले काठमाडौँमा कता बस्दै हुनुहुन्छ तपाईँ?
म त सडकमा छु, माइतीघरमा।
यहीँ राति पनि यतै हुनुहुन्छ?
हजुर
यहीँ माइती घरमै बस्नुहुन्छ?
हजुर, यहीँ बसेको छु।
कस्तो सुरक्षाको हिसाबले कस्तो देखिरहनु भएको छ यहाँ?
सुरक्षा त अहिलेसम्म अब अहिले आज 8 दिन भयो, राम्रै दिनुभएको छ। अब त्यस्तो कसैको दबाब अभाव केही त्यस्तो आएको छैन, राम्रै छ।
तपाईँ यसरी सडकमा हुनुहुन्छ, घर परिवारमा के भन्नुभएको छ तपाईँलाई? कस्तो छ, सहयोग गर्नुभएको छ घर परिवारबाट?
होइन, त्यस्तो कोही छैन, मेरो घर परिवार मेरो कोही त्यस्तो कसैले केही छैन कन्ट्याक्टमा।
एक्लै हुनुहुन्छ?
हजुर, म त एक्लै छु, एक्लै लड्ने छु। यत्रो दिनसम्म एक्लै यहाँसम्म आएर मैले अहिले उसलाई हिरासतसम्म पुगाएको छु, अझै मैले पुगाउने छु। मलाई साथ सपोर्ट दिने साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। एउटा गर है तिमीले पान्नुपर्छ भन्नेलाई
अब अपराधीले चाहिँ कस्तो खालको सजाय पाओस् जस्तो लागिरहेछ तपाईँलाई?
जन्मकैद होस् भन्न चाहन्छु म त। उसलाई जन्मकैद नगर्दासम्म एउटा कानुनमा सरकारले म यहाँबाट उड्ने छैन।
अब जन्मकैद भए नि दिन रात गरेर 10 वर्ष हो, अनि फेरि यो विभिन्न गणतन्त्र दिवस के के दिवसतिर फेरि राम्रो आचरण भनेर नि छोडिदिन्छ, त्यस्तो भयो भने चाहिँ के हुन्छ फेरि?
होइन, त्यो त अब पछि त्यो अब कानुनी कटघेरामा गएपछि कति हुन्छ के हुन्छ त्यो सबै त्यो पछि भइहाल्छ। अहिले त हिरासतमा छ।
हुन्छ, धन्यवाद तपाईँलाई।
धन्यवाद।